के छ हौ डार्लिङ, के गरेर बसिरह्यो? काम छैन केही?
ठिक छ हो, ठिक छ।
कामकाज केही छैन?
काम गरेर म बाबु लिन गएँ, बाबु लिन जाँदाखेरि म जान्छु भनेर जानुभएको होइन, अनि नर्सरी क्लासमा बाबु ल्याइरहने थाहा भएन, अनि युकेजी क्लासमा पुग्नुभयो।
सधैँ ल्याउने मान्छेलाई थाहा हुँदैन त। म एक दिन जानेर के थाहा युकेजी हो कि एलकेजी हो भन्ने।
होइन हौ, छोरो कति क्लासमा पढ्छ भन्ने हजुरलाई थाहा हुँदैन?
छोरा अब सधैँ गइराख्ने, कति क्लास हो कति क्लास, क्लासै हेरेको थिएन।
अनि बाउ आमालाई त त्यो एकदम स्पष्ट थाहा हुन्छ त, अनि छोराछोरी कति क्लासमा पढ्छ, कति क्लासमा हालेको छ।
नर्सरीमा पढ्छ भन्न भन्यो थाहा थियो। म्याडमले स्मार्ट कति केमा हो भन्यो, युकेजीमा हो भन्यो। मैले पनि युकेजी अँ त्यही हो भने। अनि त्यहाँ खोज्दा छोरी नै भेटिएन, कहाँ गएछ कहाँ गएछ छोरो।
के भन्नुभयो होला है म्यामहरूले? नकराउनुहोस्। अनि छोराछोरी कति क्लासमा पढ्छ, अनि पो र बाबुलाई हालिदिएको नर्सरी क्लास, नर्सरी क्लास भन्ने थाहा हुँदैन, अनि फेरि युकेजी क्लासमा पुग्नुपर्छ त्यहाँ। अनि म्यामहरूले के भन्नुभयो होला, कति हाँस्नुभयो होला? अनि के भन्नुभयो त अनि?
हाँस्ने हाँसिरहेको छ नि त। अब कहिले स्कुल जाने कहिले ल्याउने गरे पो थाहा हुन्छ।
अनि के भन्नुभयो त अनि? के भन्नुभयो त अनि म्यामले? कुन चाहिँ विद्यार्थी खोज्नुभयो भनेर भन्नु भएन?
स्मार्टलाई खोजेको भनेको, अनि स्मार्ट त नर्सरीमा हो त सर भन्दै थियो। ठिक छ, कहाँ छ म लिएर जाने भनेको, अनि उतापट्टिको गेटमा हो भनेर यताको गेटमा सिकायो, अनि लिएर आएँ। के भयो त्यसमा?
के अब के भन्नुभयो होला? ओहो यो त डुप्लिकेट बाउ पर्यो के भनेर भन्ने सोच्नुभयो होला उहाँहरूले।
जेसुकै त्यस्तो पनि सोच्ने हुन्छ।
अनि आफ्नो बच्चा बच्चीले कतिमा पढ्छ भने त्यति पनि थाहा हुँदैन हजुरलाई, कस्तो कुरा गर्नुभएको हौ?
यस्तो हो यस्तै हो, बच्चा बच्ची ल्याउन कहिलेकाहीँ म आमा सधैँ जाने, कहिलेकाहीँ बाबालाई बाहिर विदेशबाट बसेर आएको, कहिलेकाहीँ पठायो हुन्छ त। एक दिन कसरी थाहा हुन्छ?
अनि ऊ हेर्नु तपाईँ हजुरको छोराको हेर्नु न,
छोरो
त्यस्तो गर्नु हुँदैन है।
कति चकचक गरेको,
छोरो लास्टै चकचक भन्छन्, झन् हजुर आउनुभयो झन् लास्टै बिगार्नु भयो। हेर्नु न, अब उता त्यो ट्याप पनि अब बजिरहेको छ, अनि उता ऊ त्यो बजाएको बजाइ छ अघिदेखि।
म जस्तो खेलोस् केही छैन, बच्चा बच्ची यस्तै हो।
बच्चा बच्ची भनेर हुँदैन नि, बच्चा बच्चीलाई कस्तो संस्कार सिकाउनु पर्छ, कुन संस्कारमा बच्चाहरू हुर्काउनु पर्छ भने हजुरलाई, हजुर त बाहिर बस्ने मान्छे थाहै छैन, घर आयो 2 दिनको लागि,
होइन हो, कति किचकिच गर्न जानेको, अरू आउँदैन। किचकिच किचकिच सधैँ किचकिच किचकिच मात्रै हुन्छ भने यस्तो पनि हुन्छ? बच्चाको बारेमा किचकिच गरेको छ, मोबाइल खेल्यो किचकिच गरेको छ, बच्चा स्कुल ल्याउन गएको किचकिच गरेको छ, यस्तरी घर चल्छ भने के पारा हो?
अनि बच्चा स्कुल लिन जानुहोस् भन्दाखेरि युकेजी नर्सरी क्लासको बच्चा लिन जानुहोस् भन्दाखेरि एलकेजी युकेजी क्लासमा भित्र पस्ने,
छोरो यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ तिमी। मम्मी कति कराएको हेर त, सम्झाउ सम्झाउ। आऊ
अनि बिहान बच्चा स्कुल लगेर छोड्दाखेरि टोइलेटभित्र पस्ने। त्यो हजुरलाई राम्रो भनेर भन्नुहुन्छ?
हाँस्ने त्यो बन्द गर्ने बाबु, बन्द गर्ने होइन हो। कति बोल्न जानेको, जुनसुकै कुरामा पनि किचकिच किच, यस्तो त हुँदैन नि।
हजुरले त्यस्तै त्यस्तै काम गर्नुहुन्छ त। अनि कति भनेको छ है, अनि बच्चा बच्चीलाई अब होमवर्क गरेको छैन छोराले, म मात्रै एउटाले कति गर्न सक्छु म मात्रै भनेको, अब होमवर्कै गरेको छैन।
छोरो यहाँ आऊ, यहाँ आऊ। हो यस्तो फटा भएको छ छोरो, हेर किन यस्तो गरेको?
हेर देख्नुभयो, अब संस्कार भनेको यही हो।
बच्चा फटा भयो। अब म भए भए घरमा कति राम्रो सिक्थ्यो होला।
होइन हजुर घरमा नभएको बेलामा धेरै संस्कार सिकेको थियो, जब हजुर आउनुभयो यता पनि मेरो छोरो उता पनि मेरो छोरो है मेरो छोरी यतै सबै गरेर बिग्रिसक्यो आजभोलि छोरो।
अब बिस्तारै ठिक हुन्छ। म भए भए कति सपार्थेँ होला, होइन बाबु? ज्ञानी छौ नि।
ज्ञानी थियो हजुर नआउँदासम्म धेरै ज्ञानी थियो नि, जब हजुर आउनुभयो अनि बिगार्नु भयो, न भनेको मान्छ न होमवर्क गर भन्दा लेख्छ, अनि सबै बाउ छोराको सबै एउटै एउटै लेभल छ भन्नुपर्छ।
अब के गर्ने त? लेभलको मान्छे त आइहाल्छ नि,
अब म सपिङ गर्न जानु पर्यो बुढो,
के सपिङ गर्ने?
सपिङ गर्न पर्यो मलाई।
अब झाडा कलहरू पुग्यो, किचकिच किचकिच भ्याइयो।
होइन मलाई चाहिँ यता यता सुन्नु न, अनि होइन यता सुन्नु न,
ए होइन, फुर्काउनु पर्दैन मलाई। कति सपिङ गर्नुपर्छ हो, दराजभरि कपडा छ
होइन मलाई 10,000 दिनु, नै यता सुन्नु न, 10,000 रुपियाँ दिनु, म चाहिँ त्यो उहाँ जानु छ के, त्यो कहाँ गऱ्यो मैले विशाल बजारमा के एकदम दामी चस्मा देखेको थिएँ, दामी चस्मा देखेको थिएँ कि 5,000 भन्छ, 5,000 होइन
मात्रै। ए चस्मा मुलाको लागि पनि 10,000 चाहिन्छ त। 100 रुपियाँको चस्मा पाउँछ त तल रिङ रोडमा।
होइन बुढो अलिक चस्मा पनि स्ट्यान्ड लाउनु पऱ्यो नि त, राम्रो लाउनु।
म ल्याइदिन्छु भोलि उहाँ रिङ रोडबाट।
होइन होइन त्यहाँ बाटामा भनेको बुढो कामै नलाग्ने हुन्छ।
ए
एउटा जब यो देख्नु बिजी महल, बिजी महलमा यस्तो कपडा पाउँछ नि, भला आदमीले लगाउने कपडा पाउँछ त्यहाँ।
राम्रो राम्रो।
हामीलाई चाहिएन भलाजमी स्ट्यान्डर्ड, केही चाहिएन
होइन होइन, 5000 भन्छ, मैले अस्ति गएर सोधेको।
हामीलाई। 100 200 रुपियाँ भयो।
एउटा टी सर्ट पनि लिएर आएको नि। यता सुन्नु न, 10,000 दिनु।
तिमीहरूलाई उयो लाउने खाने खालि त्यही मात्रै हुन्छ होइन?
यता सुन्नु, यता सुन्नु न, मलाई 10,000 दिनु।
पैसा कसरी कमाउनु पर्छ भन्ने थाहा छ कि छैन?
यो चाहिँ कति आज 15 गते 10,000 दिनु। अनि लास्ट भनौँ, अनि उसको के समथिङ 29 गते मलाई चाहिँ एउटा सानो सानो एउटा घाँटीमा कस्तो मलाई लगाउन मन लाग्छ साह्रै बुढो। घाँटीमा चाहिँ दुई एक आना भए हुन्छ नि हो बुढो, एक आना भए हुन्छ।
सरी ल, म केही गर्न सक्दिनँ।
एक
कहिले के चाहियो, कहिले के चाहियो, कहिले के चाहियो, खालि किचकिच गरेको छ, खालि किचकिच गरेको छ।
यता सुन्नु, 10,000 दिनु, 10,000 दिनु न बुढो।
त्यस्तो गरेर त हुँदैन नि हो।
म कहाँ जाने बुढो, त भर्खर बाहिरबाट आएको होइन, मेरो बुढोलाई म उहाँ लैजान्छु घुमाउन, कहाँ मनोकामना जाने बुढो?
मैले घुमाउने होइन, तिमीले घुमाउने हो त, मैले पो घुमाउने हो त हो।
होइन बुढो, दिनुहोस् न, मसित होइन हौ बुढो, यता सुन्नु, यता यता सुन्नु न, यता।
मसँग त पैसा छैन, जति पैसा छ लिएर जाने, म सबै गराइदिन्छु ल। मसँग त केही छैन।
मेरो साथीहरू स्कुटी चढेर हिँड्छन्।
अब तिमीलाई म कार किनिदिन्छु ल, कार, त्यो पनि बाँसको कार।
मलाई के कार चाहिँदैन, मलाई कार चाहिँदैन। हेर्नु न, मेरो साथीले हिजो कल गरेको थियो कि मलाई, अनि उसको स्कुटी किनिदियो बुढोले, स्कुटी किनिदिएको अरे बुढो। अनि यता छट्के थियो अरे, हेर्नु यस्तो मजाको यत्रो छ, यस्तो लगाएर मलाई देखाएको, अनि यत्रो छ कम।
दुनियाँको देखेर उ गर्ने हो त। हामी अब हाम्रो कस्तो स्थितिमा छ त्यो हेरेर पो गर्ने।
यता सुन्नु न, 2 तोलाको अरे बुढो, यस छट्के थियो अरे।
अझ 2 तोलाको पो
साथीको 2 तोलाको भन्नु भन्दै थियो, यहाँसम्म छट्के थियो, यत्रो माइली तिलरी यहाँसम्म हेर्नु, हार पनि कस्तो मजाको हार, मलाई गरिदिनु न,
गरिदिइहाल्छु न, त्यो बिस्तारै हुन्छ।
गरिदिनु न। एउटा माइली तिलरी चाहिँ धेरैको भन्दिनँ, 10 आना माइली तिलरी भयो हुन्छ, समथिङ 1 तोलाको। साथीहरूको स्कुटी छ बुढो, साथीहरूको बुढोले बाइकमा घुमाउन लान्छ। हजुर कहिले मलाई लैसकेको छ भन्नु न?
साथीहरूको स्थिति के छ थाहा छ तिमीलाई? उनीहरू कस्तो जागिरी खान्छ, कलेज पढ्छ, कलेज पढाउँछ, उनीहरूको आम्दानी थुप्रै छ।
होइन
हामी यो कोठा भाडा बसेर खाने मान्छेलाई स्कुटी किनेर साध्य हुन्छ? हामीहरूलाई बच्चा कसरी पढाउने, कसरी अगाडि बढ्ने, त्यो कुरामा ध्यान दिन जरुरी छ।
होइन, त्यही स्टिनको बुढीलाई पनि गर्नु न त। अनि कस्तो कस्तो हामीभन्दा गएको मान्छे हुन्छ र गई गुर्जेको मान्छे हुन्छ पनि त उसले कति मिठो खाएको एक छाक म यता सुन्नु न, यता सुन्नु न, मिठो खाएकै छ, मिठो एउटा एक सरो कपडा लगाएकै छ।
कस्तो कुरा नबुझे कुरा बुझ्ने, बुझाउन सक्नुपर्छ हामीले।
होइन, हामी भने कुन दुनियाँमा छ हौ बुढो, कुन दुनियाँमा लगेर छोड्नु भएको छ हौ मलाई
लागेको छ मिठो खाने हो, राम्रो लाउने हो, सब दुनियाँ यही हो, टक्क बस्ने खाने, साथीको ल केही छैन।
साथीहरू?
साथी के घोडा चढ्यो भनेर आफू धुरी चढ्न हुन्छ? आफू आफ्नो लेभल जस्तो त्यस तरिकाले हिँड्नुपर्छ।
होइन होइन, मलाई चाहिँ किनिदिनै पर्यो बुढो, किनिदिनै पर्यो। होइन होइन, साथीहरू अनि प्लेनमा दाङ जाने गर्छ, दाङबाट यहाँ नेपालगञ्ज काठमाडौँ गरिरहेछ।
राम्रो रिँगाएर दियो र फेरि
हजुरले मलाई कहिले प्लेन उडाइसकेको छ, बसालिसकेको छ, अनि लैसकेको छ कहिले? गए पनि त्यो छोटो गाडीमा झ्याक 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 पार्दै दाङमा।
हाम्रो लेभलै त्यही हो। प्लेनमा चढेर ठुलो तिनीहरू अर्कै बने। अस्ति यहाँबाट दाङ प्लेनमा जाने मान्छे के त्यहाँ गएर ठुलो भए, अहिले धेरै ठुलो भए।
होइन होइन, साथीहरूले गरगहना पनि लगाएको छ, मिठो खाएको छ।
उनीहरू दाङमा दाङ प्लेनमा जाने मान्छे र हामी गाडीमा जाने मान्छे आखिरी उही हो, लेभल एउटै हो।
अनि होइन होइन, अनि तपाईँ चाहिँ कुन दुनियाँमा हुनुहुन्छ हौ बुढो?
ल बाबु फेरि कराएको
अनि तपाईँ चाहिँ कुन दुनियाँमा हुनुहुन्छ हौ? कमसेकम एउटा बाइक पनि छैन, एउटा स्कुटी छैन, एउटा घरमा केही छैन। अनि कमसेकम विदेशबाट भर्खर भर्खर आउनुभएको छ, एउटा यस्तो किनौँ न, किनिदिनु न भनेर भन्दाखेरि अनि एक दिन जाउँ न त हौ बिजी महल,
होइन, हाम्रो खुट्टा काफी छ, कसरत हुन्छ, पेट लाग्छ, घट्छ।
अनि बिजी महल जाउँ न त हौ।
बिजी महल जाने नि, किन नजाने? गाडी स्कुटी चाहिन्छ बिजी महल जानलाई।
त्यही पनि त एउटा आफ्नो मनको इच्छा हो, रहर हो नि त बुढो। अनि किनिदिनु, 2-4 महिना चलाउँला, अनि फेरि अनि
कुरा बुझ्न पर्छ, यसरी यस्तो गर्न हुँदैन टक्क,
होइन बुढो, मलाई चाहिँ केही नभने हौ, कस्तो साह्रो बिहे गरेर छु यस्तो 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 यस्तासँग धोतीसँग।
त्यो भएर हो। हल्ला हल्ला गरेर वा म भागेँ।